एज पर the 371F अन्तर्गत आज लिम्बू र तामाङ पनि भारतभरि नै ट्राइबल भएको छैन है। लिम्बू र तामाङ पनि वेस्ट बेङ्गल र सिक्किममा मात्रै ट्राइबल भएको छ है। राष्ट्रिय स्तरको ट्राइबल हो तर दुईटा स्टेट। त्यसले गर्दा हामी 11 कम्युनिटिजलाई सिक्किमको सन्दर्भमा हामी एकदम ट्राइबल बनाएर नै हामी छोड्छौँ। परिवार एक नोकरी लागू त गरेको छ, तर यसको कुनै कानुन नबनाएकोले गर्दाखेरि यसको वैधता नै छैन। नियुक्ति पत्रमा यो एक अस्थायी नियुक्ति मात्र हो भनेर लेखेकोले एसडिएफ पार्टीले उनीहरूलाई कहिले पनि स्थायी नगर्ने निश्चित छ। एक परिवार एक नोकरी एसकेएम पार्टीको ब्रेन चाइल्ड भएकोले गर्दा एसकेएम पार्टीले नै यो योजनाको कानुन बनाएर युवाहरूलाई न्याय दिनेछ। हामी जति पनि 20,000ले नोकरी पाएको छ अहिले तपाईँको वान फ्यामिली वान जब अन्तर्गत, अनि जति पनि उहाँहरूलाई त हामी स्थायी गर्ने गर्ने, तर अरू पनि बेरोजगार भाइ बहिनीलाई हामी पक्का स्थायी रूपमा नोकरी दिने हामी घोषणा गर्न चाहन्छौँ। अनि 7 नम्बरमा पुस्तौनी जमिन म्युटेसनमा शुल्क नलाग्ने। अहिले चाहिँ आफ्नै आफ्नै पुस्तौनी जमिनमा, आफ्नो पापाको जमिनमा, बाउको जमिनहरूमा सार्दा पनि आज रेजिस्ट्रेसन फी लाग्दैछ। तर हामी एसकेएम पार्टीको सरकार आएपछि यो पूर्ण रूपले हटाइदिन्छौँ। वर्तमान सरकारले पुस्तौनी जमिन आफ्नै छोराछोरीको नाममा सार्दा पनि महँगो ट्याक्स बहु उसुल्ने काम गरेको छ। एसकेएम पार्टीको सरकार आएपछि यसरी पुस्तौनी जमिनको म्युटेसन गर्दा लाग्ने पुँजीकरण शुल्क हटाइनेछ, साथै पुँजीकरण प्रणाली सहज र सजिलो बनाइनेछ। 9 शिक्षकहरूलाई स्थायी गरिनेछ। विगत धेरै वर्षदेखि सिक्किमको सहर अनि दुर्गम क्षेत्रको स्कुलहरूमा एडहक शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति छर्नमा अथक परिश्रम गरिरहेका छन्। उनीहरूको योगदानलाई कदर गर्दै राज्य सरकारले नियमावली बनाएर 5 वर्षदेखि कार्यरत शिक्षक शिक्षिकाहरूलाई एकपल्टको निम्ति एनसिटिई क्राइटेरियाबाट छुट, वान टाइम रिल्याक्सेसन दिएर सबैलाई स्थायी गरिनेछ। 5 वर्ष नपुगेका शिक्षक शिक्षिकाहरूलाई pay for equal work अन्तर्गत वेतन प्रदान गरिनेछ। हामी जब सरकार आएपछि जति पनि इन्क्वायरी गर्नका लागि हामी जति पनि सिक्किम भिजिलेन्सलाई लगाउँछौँ, त्यसपछि हामी जति पनि छ राजनीतिक व्यक्तिहरूले जो चाहिँ पोलिटिसियनहरूले भ्रष्टाचार गरेको छ है, सिक्किममा जुन खालको धाँधली गरेको छ, त्यसलाई हामी पूर्ण रूपले सिबिआईले जिम्मा दिन्छौँ। तर हामी पूर्ण रूपले हामी आफ्नो स्टेट भिजिलेन्सलाई पनि हामी सक्रिय बनाउँछौँ। अनि स्टेट भिजिलेन्सलाई सक्रिय बनाएर जो चाहिँ कल्प्रिट छ, जो चाहिँ दोषी छ, उनीहरूलाई हामी सिबिआईले जिम्मा दिन्छौँ।
यहाँ एकछिन तपाईँले।
कार्यकर्ताहरूलाई म मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु, जसले आफ्नो योगदान दिएर, जसले आफ्नो सम्पूर्ण कुराहरू दिएर, आफ्नो समय उमेरहरू दिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यसपालि पनि 32वटै विधानसभा उम्मेदवार खडा गर्नको निम्ति सक्षम बनाउनु भयो। अनि यो जवाब चाहिँ हामी 2019 को आउने 11 तारिक अप्रेलको जुन चुनाव, आम चुनाव हुँदैछ विधानसभा र लोकसभाको चुनाव, त्यसपछि चुनावमा गएर जब एसकेएम पार्टीको है बहुमत आउँछ त्यसपछि हुन सक्छ या सक्दैन, त्यति बेला हामी जवाब दिउँला। अहिले त भन्नु पर्यो नि, किनभने जहिले पनि तपाईँको प्रचार गर्छ एसकेएम पार्टीको। हामी त तपाईँको हेर्नुहोस्, आज तपाईँको कुरा गर्नु भने है तपाईँको एसडिएफ पार्टीले आफ्नो स्ट्यान्डमा कायम हुनुपर्छ भने आज हेर्नुहोस् एसडिएफ पार्टी कहाँ तपाईँको आफ्नो स्ट्यान्डमा के क्लियर छ भन्नुहोस् त। आज मुख्यमन्त्रीले खुलेआम, मुख्यमन्त्री भनेको चाहिँ सिक्किमको चाहिँ एउटा एक नम्बरको चौकी हो, संवैधानिक पोस्टमा उहाँ एक नम्बरको व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी मान्छौँ, सम्मान गर्छौँ। तर एक नम्बरको व्यक्तिले, सिक्किमको एक नम्बरको व्यक्तिले, संवैधानिक पदमा बसेको एक नम्बरको व्यक्तिले राबङ्गलामा खुले आम उहाँले घोषणा गर्नुभएको थियो कि यदि 2019मा भन्दा अगाडि लिम्बू र तामाङको सिट मैले ल्याउन सकेन भनेदेखि म राजनीतिक सन्यास लिन्छु भनेर। तपाईँले आज हेर्नुहोस् त, आज पवन चामलिङज्यू राजनीतिक सन्यास छ कि छैन? आज मैदानमा चाहिँ दुईवटा कन्स्टिट्युन्सीबाट उठिरहेको छ उहाँ, हो कि होइन भन्नुहोस्।
सर, एसकेएम पार्टी
ट्राइबल मागेको है एक स्टेप, त्यसपछि हामी तपाईँको ओबिसी भयो, ओबिसी बादमा ट्राइबल भएको र हामी दुइटै कुरामा हामी जान्छौँ है, दुइटै मुद्दामा जान्छौँ। किनभने सिक्किम विधानसभा जबसम्म हामी है हुन सक्दैनौँ, ट्राइबल हुन सक्दैनौँ, ट्राइबल भएपछि अटोमेटिक हुन्छ, तर सिक्किम विधानसभा जबसम्म ट्राइबल हो तबसम्म हामी सिक्किमे नेपालीको सुरक्षा भएपछि यहाँ सिक्किम विधानसभामा सुरक्षा हुन्छ। पूर्ण सुरक्षा गर्नेछौँ।
रुमतेक धर्म चक्रमा कर्मापा आसीन गराउनेछौँ। आज 25 वर्ष सरकार चलाउँदा पनि आज रुमतेक धर्मचक्र सेन्टरमा आजसम्म सरकारले हाम्रो कर्मापालाई 17 कर्मापा उगेन थिनले दोर्जीलाई ल्याउन सकेको छैन। एसकेएम पार्टी सरकार हुने बित्तिकै यो पनि हामी गर्नेछौँ। अनि लोकसभाको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जारी गरेको यो घोषणापत्रको यो आज विमोचन कार्यक्रम हो। अनि यो स्थानमा पनि खडा गर्ने सक्षम बनाउनुभयो। यसको सम्पूर्ण श्रेय पार्टीका सम्पूर्ण कार्यकर्तालाई म दिन चाहन्छु। अनि आज म तपाईँहरूको
धान खाने मुसा चोट पाउने भ्यागुता भइरहेको छ। भ्रष्टाचारको मूल धनले मुख्यमन्त्री र मन्त्रीहरूको अपार चल अचल सम्पत्ति बढेर गएको छ भने भिजिलेन्सको डन्डा चाहिँ साधारण कर्मचारी वा अधिकारीहरूले भोग्न परिरहेको छ। सीबीआई आएको खण्डमा अधिकारी वा कर्मचारीहरू समस्यामा पर्नेछन् भनेर सरकारले जनतालाई दिउँसै उल्लु बनाउँदैछ। सरकार आफू बाँच्नको निम्ति अधिकारीहरूलाई देखाएको डर र धम्की मात्र हो यो। एसकेएमको सरकारले अधिकारी वा सरकारी कर्मचारीहरूमाथि सीबीआई जाँच गराउने छैन। म फेरि पढ्दैछु ल। एसकेएमको सरकारले सरकारी अधिकारी वा सरकारी कर्मचारीहरूमाथि सीबीआई जाँच गराउने छैन, तर मुख्यमन्त्री र मन्त्रीहरूले आजसम्म गरेको भ्रष्टाचारको जाँच सीबीआईबाट गराउने पक्का गराउनेछ। संविधान वा कानून अनुसार पनि मुख्यमन्त्री र मन्त्रीहरूले गरेको भ्रष्टाचारको जाँच केवल सीबीआईले मात्र गर्नु सक्ने भएकोले एकपल्ट सिक्किममा दुधको दुध पानीको पानी गर्न सीबीआईलाई ल्याउन अति जरुरी परेको छ। यसर्थ एसकेएम सरकारले सिक्किममा सीबीआई भित्राएर भ्रष्टाचारको मास्टर वा बोसहरूलाई दण्ड दिएर छाड्नेछ अनि भ्रष्टाचार रहित स्वच्छ शासन प्रणाली सिक्किममा कायम हुनेछ। यस सम्बन्धी म चाहिँ एउटा कुरा के, यो चोरको खुट्टा तान भन्दा तानेको जस्तो चामलिङले गर्दैछ। चामलिङ सरकारले हामीले चाहिँ सीबीआई यहाँ अफसरहरूलाई लगाएका छौँ, लगाउँछौँ भनेका छैनौँ। अफसरहरू त सिक्किमको जति पनि टेक्नोक्रेट छ, ब्युरोक्रेट छ, जुनै पनि लेभलको अलरेडी उनीहरू त डर र धम्कीमा बाँचिरहेको छ भिजिलेन्सको डन्डाले। निर्दोष कर्मचारीलाई पनि भिजिलेन्सको डन्डाले रातारात छापा गरेर थुनेकै हो भिजिलेन्स अफिसमा। तर हामी उहाँहरूमाथि सीबीआई लाउँछौँ भनेका छैनौँ। एकपल्ट चाहिँ जोहरूले भिजिलेन्सलाई एउटा वेपनको रूपमा युज गर्दैछ, त्यो युज गर्ने मन्त्री र मुख्यमन्त्री कतिको चोखो रहेछ, उहाँहरूमाथि हामी सीबीआई लगाउनेछौँ। यसमा कर्मचारीहरूमाथि कुनै भ्रष्टाचार छ भने स्टेटको कानुन अनुसार नै उहाँहरूमाथि कारवाही गर्नेछौँ। हामीले सरकार बनाउन सकेनौँ। 2019मा सरकार बनाएर त्यो कुरालाई पनि हामीले पुरा गर्नु पर्ने भएकोले गर्दा 2014 सालको बुँदालाई पनि हुबहु हामीले यहाँ राखेका।